लागेर मैले किनेको, बढ्छ जस्तो लाग्यो अब म किन्छु, यस्तो कुराहरू चाहिँ तपाईँको चाहिँ इमोसनले ड्राइभ गरिरहेको हुन्छ कि। त्यही भएर चाहिँ ट्रेन्डलाई अथवा एनालाइसिसलाई फलो गर्न चाहिँ तपाईँले कोसिस गर्नुपर्छ। लस रोक्न सके प्रोफिट आफै आउँछ। यदि तपाईँले 20,000 ल्याउनु भयो, 20,000लाई चाहिँ तपाईँले 19,000 मात्रै बनाएर राख्न सक्नुभयो भने नि तपाईँको लागि भनेको त्यो बेस्ट हो कि। तपाईँले सिस्टम बनाएर सिस्टम फलो गर्नुभयो, यो लसलाई चाहिँ रोक्न थाल्छौँ, तब चाहिँ के हुन्छ त भने प्रोफिट आफै आउन थाल्छ कि। सो यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ डेली ट्रेडिङ ह्याबिट चाहिँ डेभलप गर्नु जरुरी हुन्छ। तपाईँहरूले डेली बेसिसमा चाहिँ मर्निङ उठेर चाहिँ ब्रस गर्नुहुन्छ होइन, आफ्नो लाइफ स्टाइल चलिरहेको हुन्छ, तर त्यसमा पनि तपाईँले 5 मिनट मात्रै निकालेर है, डेली मिनिमम 5 मिनट निकालेर तपाईँले चाहिँ चार्ट चेक गर्नु पर्यो। जस्तो कि अब नेप्सेको चार्ट ओपन गर्ने, आज प्राइसले के मुभमेन्ट गर्यो, अनि त्यसपछि गएर न्युज कस्तो भइरहेको छ, भल्युम भन्नुको अर्थ टर्नओभर कति अर्बको चाहिँ कारोबार भइरहेको छ। अहिले रिसेन्टली लास्ट हेर्ने हो भने 2-3 अर्बको एभरेज भल्युम कारोबार भइरहेको छ। यो भनेको के त भन्दाखेरि मार्केटमा एकदम लो भल्युम आइरहेको छ। सो यस्तो कुराहरूलाई तपाईँले चाहिँ डेली बेसिसमा हेर्न थाल्नुभयो भने ट्रस्ट मी, तपाईँले चाहिँ एक महिनामा नै आफूले आफूलाई धेरै इम्प्रुभ भएको चाहिँ पाउनुहुनेछ। Consistent discipline equal to long term success भन्नुको अर्थ डेली बेसिसमा यदि कुनै पनि ठाउँमा चाहिँ तपाईँले चाहिँ आएर एउटा कामलाई बारम्बार गर्नुहुन्छ भने त्यहाँ चाहिँ सक्सेस हुने चान्सेस धेरै हुन्छ।